जब यहाँ बीपी राजमार्गको यहाँ सर्वे भयो, सर्वे भउँदा चाहिँ अब यहाँ पहिल्यैदेखि महँगो ठाउँ यो ठाउँ मौजाको कारणले गर्दाखेरि थोरै मौजा पाउने भएपछि सर्वे फेरि पुनः दोहोऱ्याएर बोरेटार हुँदै गयो र अहिले यो बजार यति सुनसान भयो, मान्छेहरू कोही पनि छैन, सबै अब देख्नुभयो यो पसल सबै बन्द छ। यहाँ त्यतिखेर भाडा पनि पाइँदैन थियो यहाँ, त्यस्तो थियो।
है।
हो, के बस्ने मान्छे नै छैन, सबै विस्थापित भए, कोही माथि बाटोमा गए, हामी एक दुई घर यहाँ तल बस्छौँ, होइन भने व्यापारी लाइनमा चढ्ने जति सबै गए माथितिर।
यी सब दोकान। हामी आज यो रातमाटा आइपुगेका छौँ। यो एउटा ऐतिहासिक राणाकालीन समयको बजार।
ठिक छ नि। ल हेर्नु, पुरानो बजारको यो अब अस्तित्व सकिएको है। त्यही त। ल हेर्नु, अब पहिलाका यी दरबार जस्ता घरहरू अहिले अर्जेन्ट फोटो स्टुडियो रहेछ है हजुरहरूको घर।
धेरै त यहाँबाट बसाइ सरेर गए।
ए हजुरले नि गर्नुहुन्थ्यो? ल हेर्नु, पहिला त बेरीवाला थियो।
10-12 घर शाकाहारी प्रणामीहरूको बसोबास रहेको यो ठाउँ।
ओखलढुङ्गा, भोजपुर, यो कटारी, घुर्मी, रामेछाप सबै ठाउँको यो चाहिँ एउटा काठमाडौँको दोस्रो काठमाडौँ भन्ने ठाउँ थियो। सबै कुरो यहाँ पाइन्थ्यो, बनेपा नपा सामान यहाँ पाइन्थ्यो। यहाँ यो बाटैभरि सबै पसल पसल थियो, कहीँ पनि यहाँ सटर खाली थिएन। अब अहिले रोडको कारणले गर्दाखेरि यो चाहिँ सुनसान भयो। यहीँ खाना पकाएर खाएर सामान किनेर लान्थ्यो।
ल
त्यति रामेछाप, ओखलढुङ्गा, कटारी, घुर्मी सबै आउँथ्यो।
ओहो,
अनि पारी रामेछापमा चामल पाइँदैन थियो, यहीँकोले थेकेको थियो, सबै अन्न दुनियाँ भण्डार यहीँ हो।
भण्डार।
यस रातमाटा क्षेत्रका एकजना हस्ती परमधामवासी मङ्गललाल फुयालको सम्झना मलाई यो घर देख्दाखेरि आयो। म पहिलोपल्ट रातमाटा आउँदाखेरि उहाँकहाँ बसेर खाजा खाएको थिएँ। यो घर चाहिँ हाम्रा प्रिय सुन्दर साथ पदमलाल धिमालजीको हो।
ल हेर्नुहोस् फाट, बा कस्तो मलिलो ठाउँ है। मकै हेर्नु त, जस तराईतिर हुने सबै कुराहरू यो यहाँको मौसमले गर्दाखेरि है।
आँप, कटहर, लिची नपाउने केही पनि छैन यहाँ।
ल बी अफ रेडियो सर्भिस रहेछ यहाँ। सुन्दर साँच्चीकै घर रहेछ यो त। बस महाराष्ट्रको फोटो छ। सेवा गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ? त्यही त, ए पूजा हेर्नु, भगवान्को सृष्टि आयो। ए
मिश्रित समुदायको बसोबास।
हस् आमा, हस् हस्। आसाम टोल पो रहेछ त हो। यो किन आसाम टोल भयो यो? आसाम त इन्डियामा छ, आसाम सुनेको नाम त।
हाम्रो बाजे आसाम जानुभएको जमानामा कमाएर
ए अनि यहाँ फर्केर आउनुभएको?
अनि फर्केर आउनुभयो।
ए त्यही भएर आसाम टोल भयो। ए आफ्नो लागि कि अरूलाई पनि गरिन्छ यो? ए त्यही त, यस्तो मजाले पानी लागेको थियो, कहाँबाट आएको होला यो पानी?
स्थानीय किसानहरूले कसै कसैले घर घरमा मिल राखेर सेवा पनि दिइरहेको पाइयो।
त्यो 108 पारायणमा चाहिँ कलश यात्रा हामी यहाँसम्म आएर यहाँबाट हुँदै पर त्यसरी गएको थियौँ।
रातमाटा बजारबाट तल तलै हामी यहाँ हाइवे निक्लियौँ।
हामी बिपी हाइवे निक्ल्यौँ यतापट्टि। र सर, अब यो चाहिँ यो हाइवे भयो, यो हाम्रो मन्दिर जाने बाटो चाहिँ यताबाट भयो।
हो नि।
यहाँबाट कालीमाटी मन्दिर ठ्याक्कै 3.5 किलोमिटरमा पुगिन्छ हामी।
मौलिकताको आभास दिने हाइवे नजिकै जोडिएका यी घरहरू पनि अब बिस्तारै इतिहास हुन्छन्। यहाँनिर चाहिँ चार घर शाकाहारी सुन्दर साथ हुनुहुँदो रहेछ।
ए प्रणाम।
त्यही त, प्रणाम प्रणाम सुन्दर साथी, प्रणाम
तपाईँलाई हार्दिक स्वागत छ हाम्रो घरमा।
सुन्दर साथी। यस्तो रमाइलो ठाउँमा आइयो है।
एउटा बुढाबाको पसल थियो, पुस्तक पसल।
हजुर,
अहिले पनि अलिअलि पुस्तक होला, पुरानो त्यो ओखलढुङ्गादेखिको यता लिन आउँथ्यो।
मान्छेहरू लिन आउँथे। त्यही त, त्यो अब सकियो, इतिहास हो। यो के होक्से कि के हो यो? भोगटे। ए आमा प्रणाम।
ल आमा,
बस्नु न, तात पानी खाने। हजुर, प्रणाम हजुर, प्रणाम प्रणाम। छ सबै छैन यी भर्खर नुहाउनु
सेवा सक्नुभयो? ए ल, कति मिठो भजन हिजो मैले भिडियो हालेको भजन उहाँ आमाकै है, विजयलक्ष्मी आमा।
नाउँ पनि आइसकेको छ।
हामी पुरानो हिँड्ने बाटोको आमा।
बस्नु न, तात पानी खाउँ, सखर पानी खाउँ।
मलाई त नि यो पुरानो बजारको पहिलाको अवस्था अहिलेको अवस्था त विरक्त, हजुरलाई त विरक्त लाग्छ होला पहिलाको।
लाग्छ नि यो यहाँ यो घरै यति रमाइलो थियो यहाँ, अहिले हेर्नु सबै छैन, बन्दा बन्दी छ, कोही छैन।
हो नि, सुनसान।
उजाड जस्तो।
हजुर, ए खत्तम छ नि, त खत्तमै छ नि सबै कुरो।
त्यही त। अब यो सबै यहाँ सबै दोकान त हो नि है परैसम्म।
सबै दोकान सबै जम्मै
उहाँहरूको पनि दोकान थियो पहिले।
त्यही त।
सबै दोकान, यति घरि पसल ससल यता जम्मै थियो। अब के गर्नु, यस्तै बाटो माथेर गएपछि खत्तम भइहाल्छ त्यो।
त्यही त। हुन्छ, अहिले म उहीँ भेटौँ ल मन्दिर।
तात पानी चियाहरू खाउँ, तात पानी खाउँ, तात पानी खाउँ।
होइन अहिले अब उहीँ पर तयारी। होइन ठिक छ आमा, फेरि आउला न।
बिहानको दैनिकी सबैलाई चटारो।
यो पनि सुन्दर साथको रहेछ। धेरै त यहाँबाट विस्थापितै भइसक्नुभयो। अब चाहिँ हामी बेलुकाको भोजन प्रसाद यहाँ ग्रहण गर्दैछौँ। हामी अहिले भूपालजीको घरमा छौँ। अर्ग्यानिक सागसब्जीको स्वादै फरक, थपी थपी खायौँ। आज भूपाल श्रेष्ठजीको घरमा सत्सङ्ग छ। यो चाहिँ शुक्रबारे नियमित सत्सङ्ग हो। कालीमाटी बोरेटारदेखिका सुन्दर साथीहरू यहाँ आउनुभएको छ। साँझको समय सबै आफ्नो दिनभरिको कामबाट निवृत्त भएर भजन कीर्तनसहित एकअर्कासँगको सद्भाव प्रेम साट्ने यो सत्सङ्ग साँच्चै मनमोहक छ।
बाबु, यो खोलाको नाम के अरे?
मनका सारा पीडा भुलाउने यो सत्सङ्ग सहरको कोलाहलबाट टाढा अत्यन्तै स्थानीय लोक संस्कृति परम्परामा आधारित यी आध्यात्मिक भजन कीर्तनमा सरिक हुँदै सुनकोशी किनारको यो गाउँमा साह्रै आनन्दले हामीले समय कटायौँ। कालीमाटी, धुसाल, रातमाटा, बोहरेटार, रामटार, रजवनटारदेखि आएका सुन्दर साथीहरूको अत्यन्तै प्रेमल भावना सहितै सुन्दर साथीहरूको यो सत्सङ्ग अत्यन्तै।